सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। कञ्चनपुर पुगेका आईजीपी खनाल भन्छन नालायक नेतृत्वले समस्या भयो। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टामकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको दोषी र अनुसन्धानमा लापरवाही गर्ने कोही पनि उम्कन नपाउने बताएका छन्। उनले दोषीलाई कुनै पनि हालतमा कानुनको दायरामा ल्याई छाड्ने र लापरवाही गर्नेको जागिर समेत जान सक्ने बताए। तत्काल दोषी देखेर एकजनालाई निलम्बन गरिएको छ। अरू पनि दोषी देखिए निलम्बन मात्रै होइन जागिर नै जान सक्छ। राष्ट्रिय मानव अधिकार आयोगले महेन्द्रनगरबाट सुरु गरेको महिला हिंसा न्यूनीकरण, मानव अधिकारको संरक्षण एवं सुरक्षा र नेपाल प्रहरीको जवाफदेहिता विषयक राष्ट्रिय अभियानको उद्घाटन समारोहमा बोल्दै महानिरीक्षक खनालले भने, दोषी डीएसपी होस् वा डीआईजी होस्, कसैलाई पनि छाडिने छैन। उनले लापरवाही र गल्ती गर्ने कर्मचारी प्रहरी संगठनमा अटाउन नसक्ने बताए। उनले सुरुको चरणमा निलम्बन गरिएको र आवश्यक परे जस्तोसुकै कारबाही समेत गर्न सकिने बताए। तत्कालीन नालायक नेतृत्वले लज्जित बनाएको छ। उनले भने, अपराधी जोसुकै होस् निष्फिक्री हुनुहोस्, अधैसम्म कारबाही हुन्छ।